बंगलादेशमा आन्दोलन भयो र प्रधानमन्त्री शेख हसिनाले देश नै छाडेको भन्ने कुरा त तपाईहरूलाई थाहा नै छ। तर किन र कसरी यति धेरै मान्छे सडकमा उत्रिए र अब के हुन्छ र हिजो के भएको थियो भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। पुरै भिडियो हेरेर साथ दिनुहोला। यो भिडियो सामग्री तयार पारुन्जेलसम्म राजधानी ढाका लगायत देशका विभिन्न सहर र विश्वविद्यालयहरूमा आन्दोलन भइरहेको छ। प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्नेहरूलाई लाभ पुर्याउन यस्तो नीति ल्याइएको भन्दै विरोध भइरहेको छ। सन् 2018मा यसरी आरक्षणको नीति ल्याइएको थियो, तर कयौं सातासम्म प्रदर्शन भएपछि सरकार निर्णयबाट पछि हटेको थियो। आरक्षण विरुद्धको प्रदर्शनमा झडप हुँदा कयौंको ज्यान नै गइसकेको बीबीसीले जनाएको छ। सरकारी जागिरमा देशको स्वतन्त्रताका लागि लडेका सेनाका छोराछोरीका लागि ल्याइएको आरक्षणको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। सन् 1971मा पाकिस्तानसँग छुटिएर बंगलादेश स्वतन्त्र हुँदा लडेका परिवारका छोराछोरीलाई विशेष आरक्षण दिने सरकारले नीति ल्याएको थियो। त्यसैबीच जुलाई पहिलो साता बंगलादेशको उच्च अदालतले सरकारी निर्णयको पक्षमा फैसला गरेको अल जजिराको समाचारमा उल्लेख छ। उच्चको फैसलासँगै सरकारी जागिरमा एक तिहाई कर्मचारीहरू स्वतन्त्रताका लागि लडेका परिवारका छोराछोरीले पाउने भएका थिए। यो समूहका लागि 30%को आरक्षण छुट्याइएको थियो। यस्तो फैसला आएसँगै पाकिस्तानका सरकारी र निजी विश्वविद्यालयका विद्यार्थीहरूले प्रदर्शन गर्न थालेका हुन्। विद्यार्थीहरूले आफूहरू कुनै पनि राजनीतिक समूहबाट नभएको पनि बताउँदै आएका छन्। बंगलादेशमा पहिलो र दोस्रो श्रेणीको सरकारी जागिरका लागि मेरिटका आधारमा हुने प्रावधान रहेको छ भने बाँकी 56% आरक्षणमा छुट्याइएको छ। 30% स्वतन्त्रताका लागि लडेका व्यक्तिका छोराछोरीका लागि छुट्याउँदा 10% महिला, 10% पिछडिएको जिल्ला, 5% अल्पसंख्यक समुदाय र 1% अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्याइएको छ। प्रदर्शनकारीहरूले अन्य आरक्षणमा आफूहरूको विमति नभए पनि विशेष व्यक्तिहरूका लागि छुट्याइएको 30% आरक्षणमा भने असहमति भएको भन्दै त्यसलाई खारेज गर्न माग गरेका हुन्। यसरी प्रदर्शन गर्दा सरकारले पनि जवाफी कारबाही गर्न थालेसँगै कयौं विद्यार्थीहरू घाइते भएका छन्। अहिले पारामिलिटरी ट्रुपहरू पनि विभिन्न जिल्लामा खटिएका छन्। त्यस्तै सरकार समर्थक विद्यार्थीहरू पनि सडकमा उत्रदा आन्दोलन थप चर्किएको छ। यसरी प्रदर्शन हुँदा सरकारको नीति विरोध गर्नेहरूलाई प्रधानमन्त्री हसिनाले देशविरोधी भनेकी थिइन्। स्वतन्त्रताको लडाईँका बेला आफ्नो देशलाई धोका दिनेहरूलाई रजाकार्स भनेर होच्याउने गरिन्थ्यो। हसिनाले प्रदर्शनरत विद्यार्थीहरूलाई पनि रजाकार्स भनेकी थिइन्। त्यसपछि प्रदर्शनरत विद्यार्थीहरू पनि त्यसैलाई नारा बनाएर प्रदर्शन गर्न थालेका थिए। देशभरि नै प्रदर्शन जारी रहँदा अर्को सूचना जारी नहुँदासम्मका लागि सबै विद्यालय र विश्वविद्यालयहरू बन्द गरिएका छन्। ढाकास्थित नेपाली दूतावासले पनि सूचना निकालेर नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहन तथा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ। प्रधानमन्त्री शेख हसिना वाजेदको सरकारले देशव्यापी कर्फ्यू घोषणा गरे पनि त्यसको पालना भइरहेको छैन।
कर्फ्यू उल्लङ्घन गर्दै विद्यार्थी हिंसात्मक प्रदर्शनमा उत्रिएका छन्। फोन, इन्टरनेट लगायत सबै सञ्चार माध्यमहरू बन्द गरिएको छ। प्रदर्शनकारीहरूले एक जेलमाथि आगजनी गर्दा करिब 800 कैदी भगाएका छन्। सन् 1971मा बंगलादेश पाकिस्तानबाट विभाजित हुँदा भएको राजनीतिक सङ्घर्षलाई स्वतन्त्रता युद्ध भनिन्छ। यस युद्धमा बंगलादेशी जनता पाकिस्तान समर्थक र स्वतन्त्रता पक्षधर गरी दुई भागमा विभाजित भएका थिए। प्रधानमन्त्री हसिनाको पार्टी सन् 2009 यता निरन्तर सत्तामा छ। यस अवधिमा बंगलादेशको राजनीतिक सङ्कट भने बढ्दै गएको देखिन्छ। यही वर्षको जनवरी 7मा भएको पछिल्लो आम निर्वाचन प्रमुख विपक्षी दल बंगलादेश नेसनल पार्टीले बहिष्कार गरेको थियो। निर्वाचनमा 41.8% मात्र मतदान भएको थियो। निर्वाचनको वैधतालाई लिएर विश्वव्यापी रूपमा प्रश्न समेत उठ्ने गरेको छ। बंगलादेशको राजनीतिक असन्तुष्टि दशकौं लामो हो। यो देश स्वतन्त्रता यताका अधिकांश समय कुनै न कुनै प्रकारको सङ्कटमा फस्दै आएको छ। प्रधानमन्त्री शेख हसिना बंगलादेशका संस्थापक पिता शेख मुजिबर रहमानकी छोरी हुन्। बंगलादेशमा मुजिबर रहमानलाई यद्यपि उच्च सम्मानका साथ बङ्गबन्धु भन्ने गरिन्छ। रहमान इस्लामिक विश्वमा सर्वाधिक उदार, नरम र लोकतान्त्रिक राजनेतामध्ये एक मानिन्थे। उनै नेतृत्वमा सन् 1971मा पाकिस्तानबाट पूर्वी पाकिस्तान छुट्टिएको थियो र बंगलादेश बनेको थियो। तर उनकै छोरी शेख हसिनाको लोकतान्त्रिक छवि भने जनस्तरमा राम्रो रहेको छैन। उनलाई निर्वाचित तानशाहीको अभ्यासद्वारा राज्य कब्जा गरी निश्चित परिवारलाई मात्र शक्तिशाली बनाएको आरोप लाग्ने गरेको छ। निष्पक्ष तथा तटस्थ निर्वाचनको अभाव र निर्वाचनमा राज्य शक्तिको दुरुपयोग बंगलादेशको ठूलो समस्या रहँदै आएको छ। हसिनाको सरकारले विपक्षी राजनीतिक दलका कार्यकर्ता र उनका विरोधीलाई चर्को दमन गर्ने गरेको छ। 10,000 भन्दा बढी विपक्षी नेता तथा कार्यकर्ता जेलमा रहेका छन्। यहाँसम्म कि 83 वर्ष पुगेका नोबेल पुरस्कार विजेता मोहम्मद युनुसमाथि समेत हसिना सरकारले मुद्दा लगाएको थियो, जो अहिले सत्ताको बागडोर सम्हाल्न लागिरहेका छन्। आर्थिक वृद्धि दर र निर्यात व्यापारको तथ्याङ्क राम्रै देखिए पनि बंगलादेशमा युवा तथा शैक्षिक बेरोजगारी व्यापक हुँदै गइरहेको छ। करिब 2 करोड स्नातक र स्नातकोत्तर युवा युवती बेरोजगार रहेको तथ्याङ्कले देखाउँछ। विश्लेषक ठान्छन् कि सत्तारूढ पार्टी निकट राजनीतिक तथा प्रशासनिक नेतृत्वको चरम भ्रष्टाचार र दण्डहीनता जनअसन्तुष्टिको अर्को ठूलो कारण हो। त्यहाँ थुप्रै उच्च पदस्थ नेता तथा प्रशासक भ्रष्टाचारमा मुछिएका छन्, तर उनीहरूमाथि कुनै कारबाही भएको छैन। सर्वोच्च अदालतको निर्णयपछि तत्काललाई विद्यार्थी प्रदर्शन रोकियो नै भने पनि जुनसुकै बेला राजनीतिक विद्रोह भड्किने अवस्था छ। जारी कार्यकालको अन्त्यसम्म पुग्दा प्रधानमन्त्री हसिनाको शासनकाल पटक पटक गरी करिब 25 वर्षको हुनेछ। बंगलादेशमा आरक्षणको विरोधमा भएको प्रदर्शन बढेर उग्र बन्दै जाँदा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारत हुँदै तेस्रो मुलुक गएको समाचार बाहिरिए पनि बंगलादेशमा आन्दोलन भने रोकिएको छैन। किन हसिनाको पतन भयो र अब बंगलादेश कुन बाटोमा हिँड्छ भन्नेमा अहिले धेरैको चासो र चिन्ता रहेको पाइन्छ। सन् 1947मा भारत विभाजन हुँदा यो पूर्वी पाकिस्तान थियो। त्यसपछि पूर्वी पाकिस्तान स्वतन्त्र हुनुपर्छ भन्ने आवाज बिस्तारै उठ्न थाल्यो। 1971 को निर्वाचनमा आवामी लीगले 160 सिटमा विजय प्राप्त गर्यो। पाकिस्तानी संसदमा लीगको बहुमत भए पनि पूर्वी पाकिस्तानका नेता शेख मुजीब उर रहमानलाई पाकिस्तानको प्रधानमन्त्री बन्न दिएन मात्र होइन, लीगका नेताहरूलाई पाकिस्तानमा बन्दी बनाइयो। केही भागेर भारत पसे। पूर्वी पाकिस्तानको जनसङ्ख्या बढी भएकाले सांसदको सङ्ख्या पनि बढी थियो, तर आर्थिक रूपले भने पश्चिम पाकिस्तान समृद्ध थियो। त्यसपछि पाकिस्तानमा स्वतन्त्रता आन्दोलन चल्यो र अन्ततः बंगलादेश स्वतन्त्र भयो। यो अहिले सरसर्ती हेर्दा देखिएको दृश्य हो, तर जसले बंगलादेशलाई स्वतन्त्र बनाउन ज्यान दिए र जसलाई बंगलादेशका जनक मानिन्छ तिनै व्यक्तिको शालिग तोडफोड भएको छ। कुनै ठूलो आर्थिक सङ्कट आएर जनता विद्रोहमा आएका पनि होइनन्। यस्तोमा यति ठूलो प्रदर्शन र विद्रोह कसरी उठ्यो भन्नेमा विभिन्न अनुमान गरिएको पाइन्छ। यो आन्दोलनमा मुस्लिम कट्टरपन्थीको संलग्नता रहेको पनि अनुमान गरिन्छ। स्वतन्त्रता सेनानीकै शालिग तोडफोड भएकाले पहिले पाकिस्तानबाट विभाजन हुँदा पाकिस्तानको पक्षमा रहेका व्यक्तिहरू अहिले आन्दोलनमा सक्रिय भएको एक अनुमान छ। अर्थात् यो आन्दोलनमा पाकिस्तानको हात कुनै न कुनै तरिकाले छ भन्ने अर्थ लगाउन थालिएको छ। हसिना भारतसँग नजिक रहेकाले उनलाई सत्ताबाट हटाउन र चिनिया प्रभाव बढाउन चिनियाहरूको प्रभावमा यसो भएको हो भन्ने पनि एक थरीको अनुमान छ। दक्षिण एसियामा भारतको प्रभाव बढी देखिए पनि उनको विरुद्ध जनमत व्यापक रहेको देखिन्छ। यही जनमत अहिले आन्दोलनमा अगाडि आएको अनुमान पनि गरिएको छ। त्यसो त बंगलादेशको आन्दोलनमा अमेरिकी स्वार्थ पनि लुकेको अनुमान गरिएको छ। गत साल अमेरिकाले बंगलादेशमा स्वतन्त्र चुनाव हुन नदिने, व्यक्तिहरूलाई भिसा नदिने नीति लिएको थियो। त्यसैले यो आन्दोलन हसिनाका विरुद्ध मात्र होइन भन्ने देखिन्छ। तुलनात्मक रूपमा अल्पसंख्यक हिन्दूप्रति केही नरम देखिएकी हसिनाको पलायनले अब त्यहाँ कट्टरपन्थीहरूको उदय हुने अनुमान धेरैको छ। बंगलादेशमा भारत विरोधीको सरकार नबन्ला भन्न पनि सकिँदैन। अर्को, बंगलादेश पाकिस्तानको दाँजोमा प्रजातान्त्रिक अभ्यास बलियो भएको मुलुक हो। पाकिस्तानको सत्ता त्यहाँको सेनामा निर्भर रहेको छ। नयाँ राजनीतिक परिवर्तनले यहाँको आर्थिक विकासमा पक्कै पनि प्रभाव पार्छ। शेख हसिनामा पनि थुप्रै कमजोरीहरू थिए। खास गरी विपक्षीलाई उठ्नै नदिने गरी उनले त्यहाँ शासन सञ्चालन गरेकी थिइन्। विपक्षीका कुरा नसुन्ने उनको शैलीले अहिलेको समस्यालाई यति गम्भीर बनायो कि उनले मुलुक नै छाड्नु पर्यो। बंगलादेश नजिकको छिमेकी भए पनि सिमाना नजोडिएकाले त्यति धेरै असर नपर्न सक्छ, तर त्यहाँबाट विस्थापित भएकाहरू नेपाल छिर्न सक्छन्। अहिले नै उनीहरू नेपालमा बसेर काम गरिरहेको पाइन्छ। त्यसैले पूर्वी नाकामा प्रहरीलाई सतर्क बनाउन जरुरी छ। यस्ता घटनाबाट मुलुकमा पर्ने प्रभावबारे नेपाल सरकार समयमै सचेत हुनै पर्दछ। नेपालले पनि आरक्षणको व्यवस्था गरेको छ र त्यसको विरोधमा मसिनो स्वरहरू उठिरहेको पनि सुन्न पाइन्छ। तर यहाँ त्यहाँको जस्तो प्रकृतिको आरक्षण नभएकाले त्यसले तात्विक असर नपारे पनि आरक्षणको समय र कति पुस्तालाई दिने भन्ने यकिन नहुँदा नेपालमै पनि शासक लखेट्ने आन्दोलनको लहर आउन सक्दैन भन्न भने सकिँदैन। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।